कथी भेलै न? बौआ सब खोजै छै।
डॉक्टर लापरवाही केलकै डॉक्टर। जान के मारल गेल छै। बुझलियै? रेफर आ तब एहिठमन डॉक्टर कहलकै यऽ लापरवाही केलकै, डॉक्टर भगलै कैला? डॉक्टर के आबो कैला? डॉक्टर कैला भगलै एहिठमन से हमरा सब के मारि कऽ?
कता घर है अपने? कता घर है?
हिनकर घर छै, हम नानी हेबै। ई बेला ई कथी कहै छै, महादेव पट्टी बेला जलेसर।
कथी भेल चल छै?
हिनका दर्द केलकै, ओतऽसँ लेने एहिठमन हिनका रेफर कऽ देलकै।
मलाई समस्या के हुँदाखेरि मैले चाहिँ जलेश्वर अस्पताल लगेँ। जलेश्वर अस्पताल लग्दाखेरि मैले उहाँनिर के भन्नुभयो, हामीसँग यहाँ उपचार छैन, रिफर गरिदिनु भयो। रिफर गर्दाखेरि हामीले यहाँ लिएर आउँदाखेरि हामी 8-10 जना यहाँ भेला परेको थियौँ। भेला पर्दाखेरि उसले डक्टरले के भन्नुभयो, तपाईँको बुवा ठिक छ, तपाईँको बुवा ठिक छ,
मोबाइल छैन कि?
तपाईँको बुवा ठिक छ, अनि तपाईँ चाहिँ ढुक्क बस्नुहोस्, बाहिर गएर बस्नु भन्नुभयो। हामी बाहिर गएर बस्यौँ। 2 मिनटपछि के भन्छ, तपाईँको बुवा मृत्यु हुनुभयो। कसरी मृत्यु हुनुभयो?
कहाँ भन्यो?
कसरी मृत्यु
जलेश्वरमा?
होइन यहाँ
अनि यही परेको
यहाँ प्रादेशिकमा?
हजुर, जनकपुर अस्पतालमा यही अञ्चल अस्पतालमा भन्नुभयो 2 मिनटपछि मृत्यु भयो।
यही।
2 मिनटपछि मान्छे ठिक हुन्थ्यो, कसरी मृत्यु भयो? त्यो मान्छे गयो कहाँ? डक्टर यहाँ बोलाउनुहोस् न पहिला, कसरी मृत्यु भयो,
अब डक्टर राम्ररी छ भन्नाले डक्टर यहाँ हुनु पर्यो नि, डक्टर यहाँ किन फरार भयो त्यो हामी सोच्न लागेको।
कसरी मृत्यु भयो त्यो मान्छे?
हामीलाई इन्साफ मिल्छ कि मिल्दैन?
आजसम्म उहाँले के दबाई खाएको छ, ब्लड प्रेसर सुगरको, ल ठिकै छ, एकछिन एकछिन एकछिन।
अहिले हुनु अहिले सिसिटिभी क्यामेरा गर्न दिनु एकचोटि सिसिटिभी क्यामेरा चेक गर्नु न, कति जना डक्टर यहाँबाट खस्छ भन्नाले।
जब हामीलाई यहाँ के हुन्छ भने हामी यहाँ आएपछि हामीले खोज्ने हो सुविधा।
तपाईँको बुवाको नाम के हो?
सुनिल झा, जलेश्वर साहब, हजुर बेला आज बिहान आयो।
कहाँ गर्छ हजुर? जलेश्वर 7। कहिले आउनुभयो यहाँ? आज बिहान आउनुभयो? अनि बिहानै मृत्यु भइसक्यो।
बिहान आउँदाखेरि यहाँ तपाईँको हामीले जलेश्वर लिएर आयो, ठिक छ, जलेश्वर लग्यो, उहाँबाट चाहिँ रिफर गरिदिनु भयो, पेपर दिनुभयो, तपाईँले उहाँ गएर इमर्जेन्सीमा गएर राख्नु भनेर जलेश्वर अस्पतालको पेपर हो है, जलेश्वर अस्पतालको पेपर हो यो।
योभन्दा पहिला जलेश्वर लगेको।
अनि हामीले चाहिँ त्यहाँ अनि उहाँबाट यहाँ आउँदाखेरि, यहाँ ल्याउँदाखेरि चेक जाँच गर्नुभयो। चेक जाँच गर्दाखेरि भन्नुभयो तपाईँको बुवा ठिक छ, बाहिर बस्दैन, भिडभाड नगर्नुहोस् भन्नुभयो। हामी चाहिँ बाहिर गएर बस्यौँ, एकछिन पछि आयो भनेर पनि तपाईँको बुवा मृत्यु हुनुभयो। 2 मिनटमै मृत्यु हुन्छ, 2 मिनटमै ठिक हुन्छ, 2 मिनटमै मृत्यु हुन्छ। के उसले दबाई कुन चलायो, भागे किन ऊ? उसको त यहाँ हुनु पऱ्यो नि त, उसले गल्ती गरेको छैन भने किन भाग्नु पऱ्यो? हामीले हातपाई गऱ्यौँ, गरेन नि, हामीले हातपाई राम्ररी मुखले भनेपछि तपाईँ किन भाग्नु पऱ्यो? उभिनु पऱ्यो नि हामीलाई। हाम्रो माग त यो, हामीलाई इन्साफ चाहियो, अरू केही चाहिँदैन। यहाँ पुलिस प्रशासन पनि ड्युटीमा थियो, एकजना ड्युटीमा हुन्छ आइसियुमा, उहाँले के भन्नुभयो, तपाईँहरू हौवा नगर्नुहोस्, बाहिर गएर बस्नु। बाहिर कसरी गएर बस्ने भनेको हामीले? जब यहाँ मान्छे मार्ने काम भइरहेछ भनेपछि बाहिर कसरी बस्ने हामी?
तपाईँलाई जब त्यहाँबाट रेफर गर्यो भने यहाँको डक्टरलाई थाहा छ रेफर गरेछ
हजुर थाहा छ, हामीले यो पुरैले देखायो उहाँलाई। उहाँले भन्नुभयो तपाईँले यो राख्नुहोस्,
भन्नुभयो ठिक भइहाल्छ।
उहाँले भन्नुभयो तपाईँको बुवा ठिक छ, उहाँले भन्नुभयो तपाईँको बुवा अहिले ठिक छ, तपाईँ एक नम्बरमा जानुहोस्, यो
जलेश्वरमा के भनेको थियो? जलेश्वरको डक्टरले के भनेको थियो?
उहाँले भन्नुभयो कि हामीसँग यहाँ हुँदैन, यहाँ हुँदैन, हामीसँग त्यस्तो छैन यहाँ।
हामीसँग हुँदैन, अनि तपाईँ जनकपुर जानु।
हजुर डाइरेक्ट हामीले एम्बुलेन्स गरेर भनौँ न 20 मिनट पनि लागेन होला, यहाँ हामीले आइपुग्यो। यहाँ आउँदाखेरि उहाँ चाहिँ होसमै थियो, भनेपछि श्वास थियो, श्वास थियो भनेपछि उहाँले पनि हेर्नुभयो, चेक चाक मेडिसिन लाउनु भयो, ल तपाईँको बुवा ठिक छ भन्नुभयो, 2 मिनटपछि मृत्यु भयो भन्नुहुन्छ। कसरी भयो मृत्यु भन्नु पऱ्यो नि त, जब दिनु पऱ्यो नि त। उहाँले भागे किन, गल्ती गरेछ भने भागे किन? किन हामीले हातापाई गऱ्यौँ, सिसिटिभी क्यामेरा लाग्छ यहाँनिर, हेर्नुहोस् हामीले हातापाई गरेछ भने जब उहाँले मृत्यु भयो भनेपछि किन भाग्ने, भाग्ने किन? हाम्रो माग यही हो, उहाँ चाहिँ दुईजना उपस्थित यहाँ हुनु पऱ्यो मेरो अगाडि, दुईवटा वर्ड म उहाँलाई सोध्छु, तर यहाँ उपस्थित हुनु पऱ्यो, मेरो अगाडि चाहिँ यहाँ हुनु पऱ्यो। जसरी पनि यही यहाँ मलाई यति चाहियो, डक्टर मलाई चाहियो, अरू मलाई के चाहियो? डक्टर मलाई चाहियो। उसको म मास्क लगाएको थियो राम्रोसँग, उसको म अनुहार हेर्छु, डक्टर मलाई चाहियो, डक्टर मलाई चाहियो, अरू हाम्रो माग केही छैन।
जलेश्वरको रिपोर्ट कहाँ छ?
यही छ रिपोर्ट।
जलेश्वरको पनि छ?
हजुर जसरी यही रिपोर्ट।
ए, रेफर गरेको रिपोर्ट यही हो।
हजुर हजुर, हामीलाई रेफर गरेर पठाएको यो।
कति बजे आउनुभयो यहाँ?
तपाईँ मोटामोटी हामी लगभग टाइम होला
कति बजे आउनुभयो? कति बजे आउनुभयो?
यहाँनिर।
इमर्जेन्सीमा आजै बिहान?
आज बिहान
आज बिहान 6-7 बजे आउनुभयो।
हजुर, 6-7 20 भयो, 6-7 20 भयो।
अनि 6-7 बजे आएपछि अनि डक्टरले हेर्न भनिदिनु भयो कि बितिसक्नु भएको छ।
होइन, तपाईँको पहिला जेरेसो देखायो हामीले, जेरेसो देखाएपछि
जलेश्वरबाट तपाईँको पेसेन्टलाई यहाँ रेफर गर्यो।
हजुर यहाँ रेफर गर्यो। यहाँ रेफर गरेपछि हामीले यहाँ ल्याउँदाखेरि तपाईँको मान्छे ठिक छ, यति भिडभाड नगरिदिनुहोस् भन्नुभयो। ल ठिकै छ, हस्पिटल छ, हामी भिडभाड गरिन्न है त। भिडभाड गरिन भनेपछि एकछिन हामी 8-10 जना बाहिर बस्यो, एकजना मात्रै भित्र बस्यो। एकजना पनि अनि उहाँले चाहिँ चेक जाँच गर्नुभयो। चेक जाँच गरेको बेलामा तपाईँको मान्छे ठिक छ, ल एक नम्बरमा जानुहोस्, पूजा काटेर आउनु भन्नु। भाइ मेरो गयो पूजा काट्न गयो, उताबाट आउँदाखेरि तपाईँको मान्छे बितिसक्नु भएको छ। त्यो पनि हामीलाई भन्नु भएन। कुनै मसिन निकालेर है, कुनै मसिन निकालेर यहाँ पनि हालेको थियो, त्यो चाहिँ निकालेर उहाँले भन्नुभयो कि एकछिनपछि ल यहाँ आउनुहोस् भन्नुभयो। उहाँ बोलाएर अनि के भन्नु तपाईँको मान्छे कसरी भयो? कि त तपाईँले नजानेको हो कि, उपचार गर्न नजानेको भनेपछि हामीलाई भन्नु पऱ्यो नि त यहाँबाट लिएर जानुहोस् भनेर।
उहाँको
सासुमा
चलाउन
डक्टरको लापरवाही हो यो है, डक्टरको यो चाहिँ लापरवाही हो, पुरै लापरवाही डक्टरको हो होइन। र यस्तो मान्छे कसरी मृत्यु भयो यार, कसरी मृत्यु भयो?
त्यही त यस्तो मान्छे कसरी मृत्यु हुन्छ? त्यही त
आजसम्म कुनै न एउटा गोटी खान्छ ल ब्लड प्रेसरको,
किछु नहि होइ छलैया, किछु नहि, एक रत्ती माथा नहि हिनका दुखाइ छलै।
जलेश्वरमा चाहिँ डक्टरले सकेन भन्नाले उहाँले गर्नु भएन।
हामीलाई के चाहिँदैन, एउटा मान्छे चाहियो हामीलाई। त्यो डक्टरलाई यहाँ बोलाउनुहोस् है, डक्टरलाई यहाँ बोलाउनुहोस्। डक्टर बोलाएर उहाँलाई म सोध्छु, तपाईँले एकछिनमै ठिक हुनु, तपाईँको मान्छे ठिक छ भन्नुभयो, एकछिनमा कसरी मृत्यु भयो त भन्नु पऱ्यो त उहाँले हामीलाई, होइन? भन्नु पऱ्यो। हामीलाई त्यो जवाब चाहियो। हामी चाहिँ गएर झगडा गर्न आएको होइन, हामीलाई इन्साफ चाहियो। कसरी भयो? तपाईँले यो बार बार यो अञ्चल हस्पिटलमा कम्प्लेन आइरहेको छ होला, तपाईँलाई पनि थाहा छ, बार बार यो अञ्चल हस्पिटलमा कम्प्लेन आइरहेको छ। तर पनि हामीले के सोच्यौँ भनेपछि यति बिहान लिएर आयो भनेपछि हामीले यहाँ ल्याउँदाखेरि के हुन्छ, आशा हुन्छ कि मनमा, त्यो हामीले चाहिँ ल्याउनु खोजेको, तर यहाँनिर केही आशा छैन। लापरवाही, एकदम लापरवाही। कसरी भयो? जताउनुहोस् हामीलाई कसरी भयो? हामीलाई के चाहिँदैन सर, हामीलाई त्यो डक्टर चाहियो एनी how, जहाँबाट पनि आओस्। उसलाई मैले धेरै धेरै कुरा म सोध्दैन, उसँग हात पनि म सोध्दैन। मृत्यु भनेको आज म यहीँ छु, भोलि कहाँ आउँछ थाहा हुँदैन।
जबसम्म डक्टर आउँदैन तबसम्म
नै जाँदैन, जाँदैन। हामीलाई जबसम्म इन्साफ मिल्दैन यहाँबाट जाँदैन। अनि कुनैले भन्छ नि, मैले बाहिर अघि सुने पोस्टमार्टम गर्नुपर्छ, कोही बाइकका लाइन होस् लगाइ जस्तो एउटा कुरा पनि बाबाको उसमा कसरी गर्ने पोस्टमार्टम यहाँ कसरी गर्ने भनेको? मान्छे मार्दै गर्ने अनि पोस्टमार्टम गर्दै गर्ने कहाँको इन्साफ हो यो? त्यो डक्टर मलाई चाहियो, जसले उपचार गर्यो त्यो मलाई चाहियो, जसरी पनि चाहियो सर।
एकछिनपछि म बोल्न चाहन्छु।
पऱ्यो सर। मेरो के भनाइ छ भने जुन बिमारीलाई जलेश्वर प्रादेशिकले रेफर गर्यो 10 मिनटमा आइसियु दिनुहोस् भने यहाँ ल्याएर के को प्रोटोकल, के को बिपी डिपी तपाईँ चेक गर्दै हुनुहुन्छ? पहिला सास दिनुहोस् न, पहिला यार, पहिला सास दिनुहोस्, त्यसपछि बिपी चेक गर्नुहोस् न। हाम्रो त्यही कथन छ कि मान्छे मार्दिनँ, यहाँ ल्याएर पनि सास चलिरहेको थियो, 5 मिनटसम्म चल्यो, सबै थोक भयो।
जलेश्वरबाट आउँदाखेरि सास चलिरहेको थियो, यहाँ पनि चलिरहेको थियो।
यहाँ पनि चलिरहेको थियो, यहाँ पनि चलिरहेको थियो, हेर्नुहोस् न सिसिटिभी यहाँको। अनि जब रेफरको के को प्रोटोकल, मेरो काका हुनुहुन्छ हजुर।
हजुर को हुनुहुन्छ उहाँ? काका हुनुहुन्छ?
अनि जब त्यहाँ भनिसकेछ उहाँलाई आइसियु चाहियो भने यहाँ के को प्रोटोकल? मलाई सिस्टमसँग लडाइँ छ कि सिस्टमसँग, मलाई डाक्टरसँग कुरा छैन। आइसियु भनेपछि आइसियु पठाउनुहोस् न, कि छैन भने भन्नुहोस्, छैन आइसियु लग्नुहोस् मान्छेलाई, हामी लाग्दैनौँ त। अनि उहाँ निवेदन दिनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, त्यो गर्नुहोस्। हामी पीडित पनि, हामी फेरि पीडा दिने हामीलाई,
अनि के गर्नुहुन्छ उहाँलाई?
हामी यहीँ राख्छौँ, कहीँ लग्दैनौँ सर, हामी यहीँ बस्छौँ,
कति दिनसम्म
वर्षौँसम्म बस्छौँ हामी, बेरोजगार मान्छे यहीँ बस्छौँ हामी एक एकजना गरेर बस्छौँ यहाँ, बेरोजगार मान्छे हो कि यहीँ बस्छौँ।
लासलाई नजल्ने हो?
हजुर नलग्ने हुन्छ, कहाँ कसरी लग्ने हो?
मृतकलाई नलग्ने हो?
मलाई जवाब चाहियो नि त कि म प्रादेशिक अस्पतालको रेफरलाई मान्दिनँ, मेरो आफ्नो छुट्टै प्रोटोकल हो, लिखित जवाब चाहियो ताकि आम नागरिकमा मेसेज आओस्।
कि जलेश्वरको प्रादेशिकको रेफरलाई कुनै मान्य छैन। मान्छे मरे मरोस्, जलेश्वर रेफर सेन्टर भएको छ, यो चाहिँ मान्य सेन्टर भएको छ।
एकछिन बहिनी।
Divya clinic and diagnostic centre स्त्री तथा प्रसुति रोग तथा निसन्तान सम्बन्धी सबै किसिमको समस्याको समाधान अब एकै छानामुनि गरिन्छ। विगत 10 वर्षदेखि बढीको अनुभव रहेको स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ब्रिजमोहन कुमार रजकले सेवा दिँदै आएका छन्। हाम्रो सेवाहरू PCOD, PCOS, PID तथा महिलाहरूलाई समयमा महिनावारी नहुनु, तल्लो पेट दुख्नु, ढाड दुख्नु, सेतो पानी बग्नु जस्तो गम्भीर समस्याहरूको सम्पूर्ण इलाज गरिन्छ। Divya clinic and diagnostic centre, स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ब्रिजमोहन कुमार रजक, जनकपुर धाम 10, धनुषा प्रादेशिक अस्पतालको पूर्वपट्टिको गल्लीमा। सम्पर्क नम्बर 9861147201, 9861147202, 0140591077।